यहाँ छ। हामीसँग जैविक विविधता पनि छ, सांस्कृतिक विविधता पनि छ, जात जातिका विविधता पनि छ, भौगोलिक विविधता पनि छ। समग्रमा हामी चाहिँ यो एकदमै विविधताभित्रको एकता र सम्पन्न छौँ हामी धादिङमा। तसर्थ हामीले हाम्रो धादिङमा रहेको यो भौतिक सम्पत्ति र मानवीय सम्पत्ति यो दुईटैको राम्रो परिचालन गर्नुपर्छ र समृद्ध धादिङ निर्माण गर्नको लागि हामीसँग भएका जति स्रोत साधनहरू छ, खास गरी हामीसँग जलस्रोत छ, जमिन छ, पहाड छ, हिमाल छ, खेतबारीहरू छ, झरनाहरू छ, यो सबैको राम्रो हामीले सदुपयोग गर्न सक्नुपर्छ। खानीहरू हामीले चलाउन सक्छौँ, पर्यटकीय क्षेत्रको रूपमा यसलाई बनाउन सक्छौँ, जलविद्युत उत्पादन गर्न सक्छौँ। धेरैवटा हामीसँग सम्भावनाहरू छन्, त्यो सम्भावनाको हामीले सही सदुपयोग गर्नुपर्छ। र हामी यहाँ चाहिँ अब यसको एउटा योजना बनाउँछौँ। त्यो योजनाबाट हामीसँग भएका स्रोत साधनको ठिक ढङ्गले कसरी सही ढङ्गले परिचालन गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ, मानवीय सेवामा यसबाट फाइदा लिन सक्छौँ, हामी त्यो काममा लाग्नेछौँ, योजना बनाएर लाग्छौँ। र हाम्रो ध्येय भनेकै धादिङको सुखी जनताहरूलाई सुखी बनाउनु पर्ने हो, समृद्ध धादिङ निर्माण गर्नुपर्ने हो, जनताको जीवन स्तरलाई माथिबाट उठाउनु पर्ने हो। हामी त्यो काममा लाग्नेछौँ।
हजुर, भूकम्प पीडितको समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ? जुन अहिले घर बाहरविहीन चाहिँ बसिरहेका छन्, अरूको जग्गा भाडामा लिएर बसिरहेका भूकम्प पीडितको समस्याको सम्बोधन गर्ने तपाईँको एजेन्डा के के छ?
राज्यले जिम्मेवारीपूर्वक भूकम्प पीडितको समस्याहरू समाधान गर्नुपर्छ। राज्य भनेकै जनता हो नि, राज्य भनेकै त्यो भूकम्प पीडित हो। भूकम्प पीडित भनेको राज्य हो, राज्य भनेको भूकम्प पीडित हो। राज्यले त्यो जनताहरूको लागि उहाँहरू भूकम्प पीडितहरूलाई एउटा आवास, उहाँहरूलाई चाहिँ राज्यले पनि हामीलाई सहयोग गरेको छ, माया गरेको छ, सम्मान गरेको छ भन्ने हामीले त्यो वातावरण बनाउनुपर्छ। त्यसको निम्ति सबभन्दा पहिला उहाँहरूलाई आवासकै घरकै व्यवस्था गर्नुपर्छ। कति मान्छे पहिरोको जोखिममा छ, घडेरी छैन भने घडेरीको व्यवस्था राज्यले गर्नुपर्छ नि।
अन्य दलका कार्यकर्ताहरूलाई राजनीतिक दललाई के भन्नुहुन्छ
आवासको ठाउँहरू, आवास क्षेत्रहरू बनाइदिने, त्यहाँ चाहिँ घर बनाउनको निम्ति राज्यले सहुलियत दिने, राज्यले अनुदानहरू दिने, त्यो गर्नुपर्छ।
प्रतिपक्षी?
छिटोभन्दा छिटो गर्नुपर्छ। अहिले हामीले भनिरहेछौँ यो कहिले माघ महिनाभित्रमा चाहिँ गरिसक्ने के भन्ने पनि छ। मलाई लाग्छ त्यो सम्भव हुँदैन। त्यसो नभइसकेपछि अलिकति यसको समय हामीले अगाडि लैजानुपर्छ। हामीले त भनिसकेका छौँ 2 वर्षभित्रमा भूकम्पले क्षति गरेका जति पनि संरचनाहरू छन् ती सबै संरचनाहरू हामी तयार गर्नेछौँ। भूकम्प पीडितहरूलाई आवासमा बस्नको निम्ति हामीले त्यो सबै वातावरण, त्यो व्यवस्था हामीले गर्नेछौँ भनेर हामीले भनेका छौँ। हामी गर्छौँ काम।
तपाईँको अब प्रतिद्वन्द्वी चाहिँ राजनीतिक दलहरूलाई के भन्नुहुन्छ, कसरी काम गर्न सहयोग के अरे चाहिँ आह्वान गर्नुहुन्छ?
प्रतिद्वन्द्वी त राजनीतिमा त्यो स्वाभाविक हो नि। त्यसकारण हामीले स्वाभाविक भएकै कारणले हामीले सत्ता पक्ष र प्रतिपक्ष हामीले भनिरहेका छौँ। प्रतिपक्ष जिम्मेवार हुनुपर्छ, बलियो प्रतिपक्ष हुनुपर्छ, उहाँहरूसँग सहकार्य हामीले गर्नुपर्छ। हामी एक्लै हिँड्यौँ भने काम राम्रो हुन पनि सक्दैन, एक्लै हिँड्यौँ भने हामी बरालिने बिग्रने पनि हुनसक्छ। त्यसकारण हामीलाई पनि एउटा सशक्त प्रतिपक्षको जरुरत पर्छ हामीलाई ठिक बाटो हिँड्नको लागि। अझ हामीले एकदम धेरै काम गर्नको निम्ति प्रतिपक्ष चाहिन्छ। त्यसकारण पनि प्रतिपक्षहरूलाई साथमा लिएर सम्मानपूर्वक प्रतिपक्षमा रहेको साथीहरू, अब यो राजनीति भने त हामी कहिले सत्ता पक्षमा हुन्छौँ, कहिले विपक्षमा हुन्छौँ, हामी सबै साथीहरू एक हो, हामी मिलेर अगाडि जानुपर्छ।
यो टार्छ यो टार्छ।
म प्रतिपक्षको साथीहरूलाई सँगसँगै लिएर अगाडि बढ्छु।
अनि यो गठबन्धनको एकताको कुरा के छ?
गठबन्धनको एकता त छ नि, हामीले अहिले चुनावी एकता गरेका छौँ।
अब पार्टी एकतामा भूमिका हुन्छ नि तपाईँहरूको जिम्मेवारीमा।
अब योभन्दा पछाडि हामी पार्टी एकता पनि गर्छौँ। हुन्छ, हाम्रो पार्टी एकताको लागि हामीले निर्वाचनमा हामी लामो समयसँग सँगै हिँड्यौँ, हामीले शान्तिपूर्ण युद्धै गऱ्यौँ त्यो निर्वाचनमा त शान्तिपूर्ण आन्दोलन नै गऱ्यौँ। अनि सहकार्यमा हामी छौँ। हामी अहिले एक भएर निर्वाचन जस्तो महत्त्वपूर्ण काममा आएका छौँ भने अब पार्टीलाई एक बनाएर लैजानुपर्छ, बलियो कम्युनिस्ट शक्ति बनाउनुपर्छ, यही कम्युनिस्ट शक्तिले राष्ट्र निर्माण गर्नुपर्छ। हामी त्यसमा जिम्मेवार छौँ, गर्छौँ हामी काम।